जान्ला त?
डेटिङ जानला जान्छेस?
जान्छु।
उचा। हिजो राति सपनीमा हात्ती करायो।
छैन,
ला मैले भुलेँ यो त।
हात्तीको राई चाहिँ कहाँबाट आयो कि?
के हो त?
मैले बच्चामा त्यही सुनेको थिएँ।
ए अब म को हो? चिन्न छोडिस्?
छोडे।
मरिज त। पेट दुखेको थियो।
अनुजीको
टाउको दुखेको थियो।
लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि
म स्याड थिएँ।
केमा स्याड नि?
सक्यो, स्याड थियो।
सक्यो। ऊ त पुलिस हुनु मान्छे कस्तो एक्टर पुरै अब्जर्भ गरेर बसिरहेको। Yeah, I observe you, man.
होइन, not intentionally, तर
यसरी चाहिँ गर्दै थियो त केटाले केटीलाई भनेर।
जोक गरे, जोक गरे।
मैले यसरी हाँस्दा होइन मेरो साथीहरूले।
मलाई नहाँस भन्दैन।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मीमा। म सृष्टि छु र न्युज फिल्मीमा आज हामीसँग एकदमै रमाइलो कुराकानी गर्नको लागि पुरानो बुलेट चैत्र 1बाट रिलिज हुँदैछ। तपाईँहरूले सायद ट्रेलर पनि हेरिसक्नुभयो होला, हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला। पुरानो बुलेटको ट्रेलर आइसकेको छ, एकदमै रमाइलो छ। र मसँग आज एकदमै रमाइलो कुराकानी गर्नको लागि पुरानो बुलेटकै तीनजना मुख्य कलाकारहरू हुनुहुन्छ। म उहाँहरूलाई एकैचोटि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
Thank you.
तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा मेरो छेउमा हुनुहुन्छ एकदमै राम्री भएर आउनुभएको छ, ट्रेडिसनल ड्रेस लगाएर वर्षा शिवाकोटी हुनुहुन्छ। त्यसै गरी एकदमै ह्यान्डसम हङ्क अनुप विक्रम शाही हुनुहुन्छ। त्यसै गरी the very very famous item song गरेर होइन काले दाई गरेर एकदमै बेली डान्स देखाएर एकदम पपुलर हुनुभएको छ माला लिम्बू पनि हुनुहुन्छ। पुरानो बुलेटको प्रमोसन सुरु भइसक्यो होला होइन, कस्तो भइरहेछ अहिले?
पुरानो बुलेटको ट्रेलर अब युट्युबमा राम्रो रेस्पोन्स पाइरहेछ। गाना पनि 1 मिलियन क्रस भइसकेको छ र एकदमै राम्रो सपोर्ट पाइरहेछ दर्शकहरूबाट भनौँ न। र कहिले रिलिज हुन्छ भनेर चाहिँ एकदमै आतुरी भएर चाहिँ बसिरहनु भएको छ।
वर्षाजीको कस्तो भयो त एक्सपिरियन्स पुरानो बुलेटको?
मुभी गर्दा रमाइलो भयो।
हजुर
आउट अफ भ्याली गएर सुटिङ गर्दा यसै पनि एउटा टिमसँग गएर सुटिङ गर्दाखेरि रमाइलो हुन्छ। अझ पूर्वमा छ सबै सुटिङ होइन, आफ्नै गाउँठाउँ आफ्नै ठाउँमा गएर सुटिङ गर्दा अझ एकदम फ्यामिलियर इन्भाइरोमेन्टमा काम एकदम रमाइलोसँग भयो।
हजुर। मालाजीको के छ त एक्सपिरियन्स योपालि होइन, एकदमै वान अफ the lead भएरै आउनुभएको छ होइन पुरानो बुलेट थ्रु, कस्तो लागिरहेछ?
म सम्झिन्छु
जस्तो राम्रै लागिरहेछ। I'm looking forward this पुरानो बुलेट मुभी राम्रो गरोस् सिनेमामा, त्यति नै हो।
अनुप दाईलाई होइन, जस्तै पुरानो बुलेटै किन नयाँ बुलेट चढ्ने रहर थिएन?
होइन, स्टोरीको सेरोफेरो पनि त्यही पुरानो बुलेटको सेरोफेरोमा घुमेको छ, जुन आफूलाई मनपर्ने चिजको मूल्यन के भन्छ होला नेपालीमा,
मूल्य?
त्यो अमूल्य हुन्छ। सो ओल्ड is gold भनेर जहिले पनि एउटा स्लोगन पनि छ र त्यसलाई नै फलो गरेर भनौँ न।
हजुर। रियल लाइफमा चाहिँ कस्तो चढ्नुहुन्छ, पुरानो बुलेट चढ्नुहुन्छ कि नयाँ बुलेट, कि त्योभन्दा बाइक अरू केही छ?
होइन, म एकदमै बाइक प्रेमी पनि हो र लगभगमा सबै बाइकहरू चढ्नु नै रमाइलो लाग्छ भनौँ न।
वर्षाजी होइन आफ्नो को एक्टर अनुप विक्रम शाहीलाई होइन कसरी डिफाइन गर्नुहुन्छ? उहाँ कस्तो मान्छे, पहिला पनि स्क्रिन सेयर गरिसक्नु भएको छ होइन, कस्तो मान्छे उहाँ?
एज एन एक्टर भन्नुपर्दा अब उहाँले आफ्नो काम देखाएर सबैजनालाई मन जितिसक्नु भएको छ होइन, त्यसमा केही कमेन्ट्स नै छैन। एकदमै राम्रो एक्टर हो र एज अ पर्सन पनि
किन हाँस्नु भयो
होइन, उसको आइब्रो देखेर क्या त।
एकदम मक्ख भइरहनु भएको तारिफ सुनेर।
कन्टिन्यू, सरी।
कहाँ थिएँ म? एज अ पर्सन पनि र एज एन को एक्टर एकदमै कम्फोर्टेबल हुनुहुन्छ। काम गरेको जति पनि प्रोजेक्टहरूमा काम गरेँ त्यो मध्येको चाहिँ टप लिस्टमा राख्नु पर्दाखेरि 1 नम्बरमै राख्छु म एज एन एकदम कम्फोर्टेबल एक्टरमा चाहिँ।
हजुर, के भन्नुहुन्छ यसमा रेस्पोन्स?
अय्या
त्यो आँखा हेर्न पाएनौँ नि त हामीले, त्यो आँखा कस्तो हुन्थ्यो होला तारिफ गर्दा?
होइन, अब मेरो वर्षासँग दोस्रो मुभी हो। मैले जहिले पनि भनिरहेको उहाँसँग काम गर्ने एकदम कम्फर्टेबल छ, एकदमै कोअपरेट गरेर काम गर्नुहुन्छ। एउटा राम्रो कलाकार। उहाँको मैले फिल्म पशुपति प्रसाद भन्ने हेरेको थिएँ, उहाँले त्यसमा बोल्नुभएको डायलग चाहिँ मलाई एकदम मन परेको थियो। अनि उहाँको होइन, मैले त्यो जोक मात्रै गरेको र डायलग छैन त्यसमा।
कहाँ डाइलग छ त?
सो उहाँको अभिनय चाहिँ मलाई पशुपति प्रसादमा चाहिँ एकदमै मन परेको थियो र त्यहाँदेखि चाहिँ वर्षा शिवाकोटी चाहिँ is a good actor भनेर एउटा पनि डायलग नबोलिकन जुन उहाँले एक्सप्रेसन आफ्नो इमोसनबाट प्ले गर्नुभएको थियो, त्यसको लागि चाहिँ ह्याट्स अफै गर्थेँ म।
It's a very difficult job. कुनै एउटा पनि डायलग नबोलिकन त्यो क्यारेक्टर जस्टिफाई गर्नु भनेको it's a very tough job for actors जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो।
के मालाजीलाई म सोध्छु होइन, कस्तो लाग्यो त अनुप विक्रम शाहीसँग काम गर्दा होइन, उहाँ as a actor as a friend कस्तो पाउनुभयो?
As an actor is very hard working, passionate छ, इभन वर्षा पनि। It was fun working with both of them. Just रमाइलो भयो, त्यही हो, छोटो मिठो सक्यो।
उहाँको स्माइल चाहिँ एकदमै राम्रो छ क्या, एकचोटि एकदम भाइरल पनि भएको थियो होइन, उहाँको स्माइललाई के भन्नुहुन्छ?
स्माइल होइन, लाफ्टर।
लाफ्टर भनौँ न होइन। ओके, के
हजुर होइन, उहाँको त अब कुरै छोडिदिनुहोस्, उहाँको जस्तो यो हँसाइ संसारमा कसैसँग मेल पनि खाँदैन र मेल पनि खान्छ जस्तो मलाई लाग्दैन।
हँसाइ
The one and only unique
होइन, मिल्छ त एउटा मान्छेसँग।
उसँग ए अब उसलाई थाहा रहेछ।
Wiz Khalifa, check him out on YouTube होइन, साँच्चै म जस्तै नै हाँस्छ।
ओके हो
त्यहीँबाट सिक्नु भएको हो त होइन नि, इन्सपायर त होइन?
No, this is natural. God gifted.
पक्कै पनि। ओके, अनुपजी चाहिँ होइन, जस्तै आफ्नो को एक्ट्रेसहरूलाई अलिक डिफाइन गर्नुपर्दा उहाँहरूको स्पेसल फिचर के मन पर्यो एउटा मालाजीको र वर्षाजीको?
फिचर्समा
एउटा एकदमै मनपर्ने
मलाई थाहा छ, I know what I like about
हजुर होइन, both are like pretty looking girls होइन, सबैजना आफ्नो आफ्नोमा स्पेसल हुनुहुन्छ। जुन मालासँग छ त्यो वर्षासँग छैन, जुन वर्षासँग छ त्यो मालासँग छैन। So both are special for me I guess.
Features त भनिदेऊ न त एउटा, जस्तै कि उसको, जस्तो कि मेरो जस्तो कि उसको मुस्कान राम्रो, त्यस्तो पो सोधेको त उहाँले।
दुइटै के दुई दुई होइन, म त छुटाउनै सक्दिनँ मैले।
ए, हामीलाई त तारिफ गर्नु
उहाँहरूले पनि
नो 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 नो
परेन, हामी चाहिँ तिम्रो तारिफ गर्ने।
ल
ठिक भन्नुभयो मालाजीले
जिस्के गएँ म, by the way.
गर्नुभयो होइन।
दुईजना आफ्नो आफ्नो ठाउँमा स्पेसल हुनुहुन्छ, looks wise, features wise, habit wise. So मलाई चाहिँ दुईजना नै अति नै प्रिय लाग्छ भनौँ।
हजुर, अब भन्नाले यत्रो सुटिङ भयो, यति धेरै एकअर्कालाई चिन्नु पनि भयो होला होइन, एउटा त्यस्तो हेबिट हुन्छ नि एकदमै मन परेको, एकदमै आकर्षित हुन्छ नि, आकर्षितवाला एउटा हेबिट, इन्ट्रेस्टिङ लागेको कुनै हेबिट हुन्छ नि आफ्नो को
त्यो त्यस्तो होइन, त्यस्तै हो।
Interesting.
अब के भन्यो अब त
तारिफ गर्नुपर्दा कसरी गर्नुहुन्छ? कि अनुपजीलाई तारिफ गर्नै आउँदैन?
खै होइन, मैले भने त अघिदेखि नै लाइक सब दुईजना नै मेरो अति प्रिय मित्रहरू हुनुहुन्छ।
आउँदैन हो।
सो एकअर्कालाई बेसी तारिफ गर्नु म सक्दिनँ, दुइटालाई एउटा तराजुमा राखेर बिचमा चाहिँ म अड्किरहन्छु भन्ने टाइपको कुरा चाहिँ बोथ are like balance भनौँ न।
तिनजनाले चाहिँ यो मुभीभन्दा अगाडि भेटघाट गर्नुभएको थियो कि थिएन, या चिनजान थियो कि थिएन तिनजनाको?
अनुपसँग थियो, वर्षासँग थिएन। वर्षालाई मैले यहीँ भेटेको फर्स्ट टाइम होइन।
कस्तो लाग्यो त वर्षाजी? कस्तो सोच्नु भएको थियो र कस्तो लाग्यो भेट्दा
राम्रो। सोच्दा बेला चाहिँ honestly she looks pretty in real life than के भन्छ स्क्रिन, त्यो चाहिँ नोटिस गरेँ।
स्क्रिनमा भन्दा?
अनि त्यो अरू त त्यो
त्यही हो।
ओके, यता वर्षाजी के भन्नुहुन्छ त मालाजीको?
होइन, अब कस्तो हुन्छ भने दुईजना मुभीमा काम गर्ने भनिसकेपछि, दुईजना अब एक्ट्रेस भनिसकेपछि अलिकति अब ट्युनिङ मिलेन भने होइन, ला कस्तो हुन्छ, गाह्रो हुन्छ, धेरै समस्याहरू आउँछ, मैले भोगिसकेको छु कि। अनि डर लागिरहेको थियो अब इनकेस होइन मुभीमा अब पर्फर्मेन्स वाइज त्यो कुराले इफेक्ट गर्नु भएन भन्ने जस्तो फिल थियो। तर उहाँलाई फर्स्ट टाइम यहीँ भेट्दाखेरि प्रेस मिटमै फर्स्ट मिटिङमै मलाई त्यो एकदम पोजिटिभ भाइब्स आयो कि, अनि एकदम कस्तो कम्फोर्टेबल, एकदम घुलमिल भइहाल्ने होइन, त्यो टाइपको लाग्यो। त्यो भइसकेपछि चाहिँ सजिलो भयो।
हजुर, उहाँको होइन काले दाईको डान्स चाहिँ कस्तो लाग्थ्यो वर्षाजीलाई?
त्यो त अब सबैलाई नै मनपर्छ होइन, एकदम एकदमै राम्रो डान्स गर्नुभएको छ।
हजुर, त्यो डान्स चाहिँ होइन उहाँलाई 1 out of 10 rate गर्नुपर्दा कति रेट गर्नुहुन्छ एज अ डान्सर?
अब खोइ कति
अनेस्टली भनिदिनुहोस् न त।
म पनि सुन्छु नि त,
होइन, त्यसमा त अब
भनिदियो भनिदियो।
कति
भनिदियो भनिदियो, नलजाइकन भनिदियो।
9।
9। ओके, अनुपजी कति दिनुहुन्छ 1 out of 10 उहाँलाई?
म त 9.5।
9.5। 0.5 चाहिँ केमा रह्यो? 0.5 चाहिँ केमा रह्यो?
उहाँको हँसाइमा
हाँस्दै नाच्ने हो।
अब हामी तपाईँहरूसँग एउटा गेम खेल्नेछौँ। यो गेमको नाम रहेको छ फिल इन the blanks होइन। तपाईँहरूले म अगाडि एउटा सेन्टेन्स भन्नेछु, तपाईँहरूले त्यो पछाडि आफ्नै तरिकाले पुरा गर्नुपर्ने हुन्छ। सो तिनैजना रेडी हुनुहुन्छ होइन?
हुन्छ। हामी ऊ छैन 50-50 फोन कल त्यो छैन।
फोन कल बरु गर्नु त्यस्तो अप्ठ्यारो क्वेसन
ए त्यही त, अहिले फेरि राजेश दाईको कुन के अरे को बन्छ करोडपति जस्तो क्वेसन आन्सर त होइन नि।
ल ल ल।
कहिले सोचेको थिइनँ कि
म एक्टर बन्थेँ।
ए
वर्षाजी के भन्नुहुन्छ यसमा?
अब आइहाल्यो त्यही।
अरू केही?
कहिले सोचेको थिइनँ कि अनुपजीले त्यही एन्सर भन्नुहुन्छ भनेर।
ओके, म मालाजीलाई डिफ्रेन्स सोध्छु।
Thank you.
Thank you, thank you.
म त के भनौँ,
मैले यसरी हाँस्दा होइन मेरो साथीहरूले
मलाई नहाँस भन्दैन। क्या सिरियस के नभन्दैन।
एक्टर हुनुभन्दा पहिला,
एक्टर हुनुभन्दा पहिला मोडल। हजुर।
एक्टर हुनुभन्दा पहिला
स्टुडेन्ट केही त थिएन।
मालाजीको एक्टर हुनुभन्दा पहिला
एथलेटिक।
त्यसैले आज
फिट देखिनुहुन्छ।
थाहा थियो कि हो, थाहा थियो कि क्या हो, पुरै यही क्वेसन।
तपाईँलाई थाहा छैन होला नि, म नेसनल, हाम्रो नेपालको नेसनल टिमको फर्स्ट क्याप्टन हो नि, भनिदिएको अहिले।
My hidden talent is
My last word.
That is no, that's a secret.
That's a secret. के हो?
भन्नु मिल्दैन आज।
मिल्दैन।
ओके, अनुपजीको my hidden talent is?
खै यस्तो हिडन ट्यालेन्ट भन्ने छैन।
म भनेको
आज फ्यान्सहरूको लागि नयाँ सरप्राइज खोलिदिनु न त।
यस्तो हिडन ट्यालेन्ट त्यस्तो केही पनि छैन। म एकदमै ट्रान्सपेरेन्ट मान्छे जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो चाहिँ छैन।
तिम्रो talent,
जस्ट तिमी भनिदेऊ नि त।
I think you're good at communicating with others.
उसले भनिदिइहाल्यो। I'm like good at communicating with artist.
Hidden talent, huh? Because hidden त होइन त, I think everyone knows.
त्यस्तै हो।
Fill in the blanks.
वर्षाजीको हिडन ट्यालेन्ट अहिलेसम्म पनि दर्शकलाई थाहा नभएको
त्यस्तो हिडन ट्यालेन्ट, त्यो ट्यालेन्ट हो कि होइन थाहा छैन, बट
आफ्नो हुन्छ नि कुनै हेबिट,
होइन मैले I think I'm good at observation जस्तो लाग्छ। अब्जर्भ चाहिँ मान्छेहरूलाई यत्तिकै पनि चुप्पो लगाएर बसिरह, त्यही भएर मलाई सबैजनाले साइलेन्ट खालको भन्छ, तर म एकदम अब्जर्भ गरेर हुन्छु कि, सो त्यही नै हो जस्तो लाग्छ एकदमै।
तिमी पनि अहिले अब्जर्भेसनमा छौ।
You are
म पनि observe गरिरहेको छु।
ऊ त पुलिस हुनु मान्छे कस्तो एक्टर पुरै अब्जर्भ गरेर बसिरहेको। Yeah, I observe you man.
होइन, not intentionally, तर
त्यसरी चाहिँ गर्छ त्यो त केटाले केटीलाई
जोक गरे, जोक गरे, जोक।
ल ल ल ल।
Okay, my 2 AM friend.
होइन, मेरो रातिको 12 बजीदेखि चाहिँ 11-12 बजीदेखि म फोन अफ गरिदिन्छु। किन भन्दाखेरि होइन त्यस्तो होइन, मेरो एउटा सर्टेन सर्कल फ्रेन्ड छ, फ्रेन्डकै कुरा गर्दाखेरि चाहिँ उहाँको फोन चाहिँ म रिसिभ गर्छु, किनभने उहाँलाई मेरो ल्यान्डलाइन नम्बर छ। सो बेसी फोन आउँछ, कहिले कहाँ हो, कहिले कहाँ हो, कहाँ हो भन्नुहुन्छ, तर सबै ठाउँमा जानु सकिँदैन। सो सर्टेन सर्कल चाहिँ मेरो जुन यो राइडर्सहरू छ, मेरो क्लोज फ्रेन्डहरू छ, उहाँलाई चाहिँ मेरो घरको नम्बर छ। इन केस अफ इमर्जेन्सी चाहिँ म जान्छु, एक्सिडेन्ट भयो या केही फ्यामिली प्रब्लम भयो भने चाहिँ डेफिनेटली।
मालाजीलाई होइन घरबाट निस्किनुभन्दा अगाडि म,
म सधैँ चिटिक चटाक भएर निस्किन्छु, त्यही त होला।
वर्षाजी घरबाट निस्किनु अगाडि म।
ब्याक चेक गर्छु मोबाइल बिर्सेँ कि भनेर।
अनुजीको के छ त्यस्तो?
पर्फ्युम चाहिँ म कहिले पनि भुल्दिनँ। हजुर हजुर हजुर, मलाई त्यो पर्फ्युम लगाएन भने के नपुग्यो के नपुग्यो गनाएको जस्तो त्यो फिल चाहिँ हुन्छ, तर गनाउँदिनँ।
पर्फ्युम लभर हो।
तर त्यो
साइकोलोजी।
म चाहिँ पर्फ्युम बिना चाहिँ एकदमै it's very hard to survive भनौँ न। मलाई चाहिँ पर्सनली चाहिँ पर्फ्युम एकदम युज गर्छु म।
लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि
म स्याड थिएँ,
केमा स्याड नि सक्यो।
सक्यो, स्याड थियो।
यही क्वेसन वर्षाजीलाई,
ला पेट दुखेको थियो।
अनुजीको
टाउको दुखेको थियो।
अहिले नेपालीको एक्टिङ गर्दै आया पेट दुख्यो, आया।
टाउको दुखेको थियो।
टाउको दुख्दा नि रुनुहुन्छ?
स्याड थियो भने तिम्रो हो?
होइन, रोएको थिएँ।
ए रोएको थिएँ जब म आमाको पेटबाट पहिलो दिन निस्केको थिएँ, म त्यति रोएको थिएँ।
ए ए First time.
First time र त्यही नै लास्ट टाइम हो।
अनुविक्रम साईको बारेमा होइन,
होइन, तर उहाँ सुटिङमा रुनु भएको छ है हाम्रो सिनहरूमा, कति उसमा मुभीमा।
अन्त मुभीमा चाहिँ रुइएको छ, किनकि वर्षाले छोडेर गयो नि त, मलाई रुनु पऱ्यो नि।
किन रुनु भएको थियो? त्यो एक्टिङ गरेर त्यस्तो दुःख लागेको थियो है,
अब कुरै नगर्नुहोस्।
कुरै नगरौँ।
यति रोएँ यति रोएँ, मेरो त्यो सिरानी भिजेर खत्तम भयो, त्यो कपासहरू सब फुस्रो फुस्रो भएर होइन,
फुस्रो
मिन्स लाइक त्यो भिजेर त्यो हुन्छ नि पुरै भिजेर के भन्छ नो बुझिनँ नि त मैले, के भन्छ त्यसलाई, के भन्छ त्यो डल्लो डल्लो परेर।
फुस्रो भनेको त ड्राई हो नि। ए च्याप च्याप।
ओके, अनुप विक्रम साईको बारेमा सबैलाई थाहा हुनुपर्ने एउटा कुरा।
खै
टल छ।
सबैलाई थाहा छ नि,
त्यही त हो त, त्यही त त्यही त।
ए त्यही त भनेको सबैको कुरा।
सबैलाई थाहा हुनुपर्ने एउटा कुरा, हुनुपर्ने
मलाई भन्दा पनि उहाँलाई सोद्धा राम्रो जस्तो लाग्छ
वर्षालाई सोध्नुहोस् होला।
के थाहा हुनुपर्छ?
होइन, सबैलाई भन्दा पनि लाइक हामी इन्डस्ट्रीमा सर्कलमा चाहिँ हामी एक्टर सर्कलमा चाहिँ एकदम केयरिङ हुनुहुन्छ उहाँ।
त्यो चाहिँ हो है,
बा
कस्तो तारिफ तारिफ आइरहेछ नि त आज,
सबैपट्टि।
तारिफ
तारिफ पे तारिफ। मैले कहिले चिटिङ?
गरेको छैन,
मैले कहिले चिटिङ?
तर स्कुलमा चाहिँ गरेँ धेरैचोटि।
पछि पछि अहिले चाहिँ
लाइक चिटिङ कुन चाहिँ वेमा, एक्जामिनेसनमा भनेको कि अरू वेमा भनेको कि ड्याडसँग चिटिङ गर्ने कुन चाहिँ
हामीले अहिले कुन चिटिङ सोध्छौँ होला? इक्जामको त सोध्दैनौँ।
होइन, म त चिटिङ गर्ने मान्छे चाहिँ होइन, तर वान्स अपन अ टाइममा चिटर चाहिँ थिएँ एक्जामिनेसनमा चाहिँ डेफिनेटली।
मालाजीलाई यही क्वेसन,
क्वेसन सोध्ने बित्तिकै आएको म।
हजुरको क्वेसनले कस्तो चिसो बनायो। त्यसको चिटिङ क्वेसन के थियो अरे?
मैले कहिले चिटिङ?
गरेको छुइनँ एक्जाममा। तर फिल इन the blanks त हो नि, चिटिङ गरेको छुइनँ एक्जाममा। फिनिस।
फेरि त्यही त, त्यही त हो।
त्यही भनेको।
Okay, I miss my ex कहिलेकाहीँ, किनकि
I miss my ex Bullet कहिलेकाहीँ।
होइन बुलेट छैन, एक्स कहिलेकाहीँ,
हजुर, त्यही त मलाई थाहा छ यो अल्फाबेटिकलमा चाहिँ एबिसिडीदेखि वाइजेडसम्म छ, सो XYZ।
एक्स। Okay, last question है त अब। हिजो राति मैले,
मलाई
सपनामा देखाइदियो भने हिजो राति मैले मलाई सपनामा देखाइदिएँ भने,
के अरे तैँले के भने?
हिजो राति मैले के गरेँ त, फोनमा कुरा गरेँ, अलि लामै कुरा गरेँ।
ओके मालाजीलाई
तर मसँग चाहिँ होइन फेरि।
एउटा गीत पायो मेरो दिमागमा, हिजो राति सपनामा।
ल गरिदियो त, हात्ती करायो,
त्यही हो, हिजो राति सपनामा हात्ती देखेको थियो।
त्यही हो, हात्ती करायो।
ए हो, हात्ती करायो पो। ए ए
होइन के हो के हो के
हिजो राति निन्द्रा हरायो समथिङ के,
एउटा गीत थियो त होइन हिजो
हिजो राति सपनीमा हात्ती करायो। ला मैले भुलेँ यो त,
हात्ती करायो चाहिँ कहाँबाट आयो कि?
के हो त
मैले बच्चामा त्यही सुनेको थिएँ।
देखिने बित्तिकै
अब यो मिलाएर बुझ्नु
ए अँ, त्यो गीत मैले ल
ओके, सबैजनाले मिलाएर बुझिदिनु होला है त। ओके ओके, अलमोस्ट गेम ओभर भइसकेको छ होइन? कस्तो लाग्यो यो गेम?
कसले जित्यो त अनि? खोइ के छ, खोइ गिफ्ट
कसैले पनि जित्नु भएन।
तपाईँहरूले हामीलाई गिफ्ट ह्याम्पर दिए पो हामी कस्तो कम्पेरिटिभ भएर राम्रो
होइन, हामीले गिफ्ट लिएर आएको छौँ। त्यो ब्याग हेर्नु न पछाडि, यत्रो मोटो ब्यागमा के होला त? त्यहाँ गिफ्टै थियो तर हुन्छ नि।
झोलाभित्र के छ
ओके, यो ट्रेलरमा एकदम फेमस हो अहिले, डाइलग एकदम हिट भइरहेछ होइन, डेटिङ जान्छु भन्नेवाला। त दुईजनाले एकचोटि प्लिज भनिदिनु हाम्रो दर्शकहरूलाई आज।
अच्छा, त्यही भनेको।
बिर्स मैले त।
डेटिङ जान्छेस् भन्नेवाला थियो नि,
कहाँ जान्ला त?
होइन, त्यो सुरुदेखि नै भनौँ न होइन,
सिगरेटको भन न, चुरोटको कति चुरोट खाइरहेको।
हजुर, कहाँ जानु लाग्यो भन्नेवाला।
ए कति तान्छस् यो चुरोट?
तिमी भन न, बुढीको जति दिस् त तैँले मलाई, हँ होइन त हो को भने
ए अब म को हो चिन्न छोडिस्?
छोडे
मरिजा त।
अब अर्को डेटिङवाला त्यो चाहिँ मेरो फेभरेट, डेटिङवाला त्यो चाहिँ मेरो एकदम फेभरेट हो होइन।
उहाँले सोध्नु पऱ्यो नि त।
कहाँ जानु लाग्यो भन्नेवाला
कहाँ जान्ला त?
डेटिङ जानला जान्छेस् हुन्छ
जान्छु।
एकदमै रमाइलो। कस्तो लाग्यो मालाजीलाई?
रमाइलो लाग्यो मलाई।
त्यही डाइलग भन्नु पऱ्यो भने,
डायलग
त्यही डाइलग भन्नु पऱ्यो भने
कति तान्छस् यो चुरोट?
कस्तो स्विटली भन्नुभयो त पुरै, कति तान्छस् यो चुरोट, लभ you.
कति चाहन्छ चुरो सक्यो सक्यो, खाउँ न होइन तानौँ न।
सँगै खाऊँ न। ए तानौँ, तान्दैन। ल ल ल, मलाई यस्तो डायलग साइलग नभन्नुहोस् न।
ल ल ल ल ल ल
ल
मालाजीलाई त हाँस्नै लगाउनु पर्छ होला, एकचोटि हाँसिदिनु न त।
कस्तो हेर्नुहोस् न यहाँ।
हाँसे भयो, कति त हाँसिसक्यो, कति हाँस्नु कि होइन,
अनि
गरिसक्नुभयो होला है।
गलेको त छैन।
ओके, अन्त्यमा त्यसो भए होइन हाम्रो दर्शकहरूलाई पुरानो बुलेट रिलेटेड र आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ? I start with Malaji.
हाम्रो मुभी पुरानो बुलेट 15 मार्च चैत्र 1मा रिलिज हुँदैछ all over Nepal. Please support गरिदिनुहोस्। पुरानो बुलेट साँच्चै नै राम्रो मुभी बनिएको छ, त्यो हामी सबजनालाई विश्वास छ। अनि हङकङमा पनि राम्रो रिभ्यूहरू आएको छ हाम्रो मुभीको, सो हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। सक्यो।
अनुपजी के भन्नु?
अब म सबै कुरा त उसले भनिसकेको छ।
त्यो चाहिँ नभन्नु न
मार्च होइन, मार्च 15 चैत्र 1 गते अल ओभर नेपाल रिलिज हुन गइरहेछ। हङकङमा ग्रान्ड प्रिमियर भयो, रिभ्यू पनि एकदम राम्रो आयो र कतिजना रुनु पनि भयो भनेर मेरो कानमा आएको थियो उताको अर्गनाइज टिमबाट। र एउटा एकदम राम्रो एउटा नेपाली अर्ग्यानिक मुभी बनेको छ पुरानो बुलेट, र बिसन राईको डिरेक्सनमा एकदमै राम्रो डिरेक्ट गर्नुभएको छ उहाँले। र पहिला मलाई उहाँमाथि विश्वास थिएन सिरियसली भन्दाखेरि, र जुन उहाँले ममाथि विश्वास जित्नुभयो र पुरानो बुलेट 2 पनि खेल्नु पाऊँ, उहाँसँग काम गर्नु पाऊँ भन्ने मनदेखि मेरो इच्छा हो। र पुरानो बुलेट मार्च 15 चैत्र 1 गते अल ओभर नेपाल रिलिज हुन गएछ। र न्युज फिल्मीलाई पनि thank you very much, दुई चार कुरा तपाईँको माध्यमबाट सेयर गर्नु पाएँ। र हाम्रो मात्रै फिल्म होइन, त्यतिखेर तिनवटा फिल्म रिलिज हुनु गइरहेछ, the man from Kathmandu, जानी नजानी, तिनवटा फिल्मलाई त्यति नै माया र त्यति नै सपोर्ट दिइदिनुहोस्।
वर्षाजी।
त्यही हो, अहिलेसम्म जति सपोर्ट र माया देखाइरहनु भएको छ त्यो कन्टिन्यू होस्। हामीले पनि आफ्नो साइडबाट अझै धेरै राम्रो काम गर्दै जानेछौँ, त्यही नै हो।
Okay, thank you so much हामीसँग कुराकानी गरिदिनु भयो तिनैजनालाई thank you so much भन्न चाहन्छु र अन्त्यमा पुरानो बुलेटको लागि all the very best wishes भन्न चाहन्छु।
Thank you, thank you.
Thank you.